नमस्ते सबैजनामा है। अब सामाजिक सञ्जालमा एकदम नकारात्मक टिप्पणी गर्ने र नराम्रो नराम्रो मान्छेको साथ सहयोग लिने अनि चाहिँ जो मन लाग्यो जे मन लाग्यो त्यही गर्ने, जसलाई पनि मुद्दा हालिदिने उहाँ महाशय को हुनुहुन्छ उहाँ तपाईँले चिन्नुभयो होला, नचिनेको भएपछि मैले लेखिदिएको छु, त्यही हो भुस्या कुकुर। भुस्या कुकुर भनेको के हो भनेपछि एउटा पागल कुकुर जसले रेबिज रोग लाग्या हुन्छ, लिएर आया हुन्छ, रेबिज रोग लाग्या हुन्छ, स्यालले काट्या हुन्छ नि, हो स्यालहरूले काट्यो, बाँसोले काट्यो भने पागल कुकुर बौलाउँछ। त्यस्तै यसलाई कसले काटेको छ थाहा छैन, तर यो भुस्या कुकुरलाई दुई चारवटा शब्द जाओस् हजुरहरूको जसको भए पनि होइन, दुई चारवटा शब्द जाओस्, म पनि भनिरहेको छु, अलिकति भन्नै पर्ने अवस्था आयो, नभनौँ भनेपछि अलि यो मनले मानेन। एउटा साँच्चा देशभक्तको हिसाबले र एउटा स्वतन्त्र नागरिकको हिसाबले दुई चार शब्द यसलाई भन्न गइरहेको छु। हेर भुस्या कुकुर, तिमी जन्मने बेलामा तिम्रो आमा जब तिमी जन्मेथ्यौ त्यही बेलामा तिम्रो आमाको नजर कहाँ परेको थियो? सायद तिम्रो आमाको नजर एउटा पागल कुकुरमाथि परेको थियो के, त्यही हिसाबले तिमी यस्तो मतलब पागल भयौ है। सम्माननीय अदालतले के गर्छ, कस्तो गर्छ, जुन आदेश दिन्छ त्यो अदालतको आदेश सबैले मान्नुपर्छ। त को होस् र अदालतको मतलब आदेश नमान्ने, मुद्दा हाल्ने है, न्यायाधीशको माथि मुद्दा हाल्ने भनेपछि त के को होस् त? न्यायाधीश होस्, न्यायाधीशभन्दा पनि ठुलो होस्। चाँठा बौला पागल जस्तो कुकुर, कुकुर जस्तो मतलब कामै नलाग्ने मतलब कुरा गर्छ, यसलाई के छाल्या छ, उसलाई के छाल्या छ, गर्नु केही छैन, काम छैन तेरो, गरेर खा, मेहनत गर, खा, कमाएर खा, मेहनत गर। केही काम नभएपछि कामै छैन भने उता गगन थापाको वहाँ जा, गगन थापाले उता किर्तिपुरमा रोजगार थालेका छन् र उहाँतिर जा, नत्र गगन थापाको बाख्रा चराउन जा, अरूको होस्। नभएपछि केपी ओलीको उता जा, केपी ओली रेल ल्याउँदैछ, पानी जहाज ल्याउँदैछ, अनि चाहिँ त्यो ग्यास पाइपलाइन जडान गर्दैछ, त्यहाँ गएर काम गर, तेरो बाउको वहाँ काम गरेर बस। सम्मानीय न्यायाधीशले गरेको तँलाई उ नलाग्ने, चित्त नबुझ्ने होइन फैसला। न्यायाधीश भनेको को हो थाहा छ तँलाई? है, किन राखेको न्यायाधीश? जे नचाहिने जथाभावी ऊ गरेको छ है, मुद्दा हाल्या छ, मुद्दा हाल्छ। तँलाई थाहा छ रवि भनेको को हो? रवि भनेको एउटा देशभक्त मान्छे हो। विदेशको त्यस्तो पिआर छोडेर देशमा केही गरौँ भन्ने हुटहुटी बोकेर आएको मान्छे हो रवि। सम्मानीय अदालतले यो जनताको आशा भरोसा छ, केही न केही गर्छ होइन भन्ने, अनि चाहिने मतलब निर्दोष मान्छे नफसोस् भन्ने मनसायले चाहिँ निर्दोषलाई रिहाई गरेको हो। त्यो कुनै नचाहिने कुरा। यस्तो यो खातेलाई एकचोटि भेटाएको त्यस भाटा, अब फेरि पालो आउँदैछ। हेर, यसरी यस्तो काम गरिस् भने कसैको हातबाट कुटाइ खालास्। हेर, सफल सफल होइन असफल बनाइदेला तँलाई, विचार गर।